त्यो ल्याब टेस्ट चाहिँ हाम्रो विश्वविद्यालयमा रहेका ल्याबहरूलाई यदि अपग्रेड गरेर हामीले सिक्दै सिकाउँदै चाहिँ अगाडि बढ्न सकियो, ल्याबलाई अपग्रेड गर्न सकियो भनेदेखि यो सहकार्य पनि गभर्मेन्टसँग रहने देखिन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको पाँचौँ रूपमा सरकारी प्रोजेक्टहरू, ठुला ठुला प्रोजेक्टहरूमा अनिवार्य रूपमा फ्रेस ग्रेजुएटहरू निस्किसकेपछि हाम्रो सार्वजनिक खरिद नियममै परिवर्तन गरेर हुन्छ कि अनिवार्य रूपमा सर्टेन प्रतिशत चाहिँ फ्रेस ग्रेजुएट्सहरू त्यहाँ इन्भल्भ हुने व्यवस्था गर्नु पर्यो। अब यसरी पहिलो क्वेसन उहाँले त्यो गर्नुभएको थियो भने दोस्रो पार्टमा अहिलेको एजुकेसन सिस्टममा अहिलेको एआई डिजिटल युगलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामी के बुझ्नु पर्यो भने इन्जिनियरिङको ब्याकग्राउन्ड भनेको, बेस भनेको चाहिँ फिजिक्स र म्याथ हो। त्यसलाई प्रायोरिटीमा राखेर अहिलेका नयाँ टुल्स एन्ड टेक्नोलोजिज, एआई आइरहेको छ। एआईले इन्जिनियरलाई विस्थापित गर्ने होइन, तर एआई युज गर्न जान्ने इन्जिनियरले नजान्ने इन्जिनियरलाई विस्थापित गर्न सक्छ। एआईको युज गर्दै गर्दाखेरि हामीले त्यसले दिएको चिज सही छ कि छैन, सोल्युसन ओरिएन्टेड छ कि छैन भन्ने चिज पहिचान गर्न सक्नुपर्छ। त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्ने देख्छु मैले। डेटा एनालाइसिसका कुराहरू होला, अहिलेको जिआइएस रिमोट सेन्सिङको कुरा होला, डिजिटल इन्फ्रास्ट्रक्चरको कुराहरू होला, सस्टेनेबिलिटीको इस्युहरू होला, क्लाइमेट चेन्जका इस्युहरू, त्यसलाई चाहिँ क्रस कटिङको रूपमा हाम्रा।